नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र क्वार्टर फोरको रिपोर्ट हामीले एकपछि अर्को गर्दै कम्पनीहरूको तपाईहरुलाई अगाडि ल्याइरहेका छौँ, विश्लेषण गरिरहेका छौँ। र त्यो विश्लेषण गर्ने क्रममा आज हामीले महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको आज क्वार्टर फोरको रिपोर्ट एनालाइसिस गर्दैछौँ। र आज तपाईहरुले देख्न सक्नुहुन्छ आज 88 पोइन्टले बढेर, त्यो भनेको 7.16% बढेको छ यो यसको मार्केट सेयर। र आज मात्रै क्वार्टर फोरको रिपोर्ट पनि प्रकाशन भयो। र यो किन बढ्यो त भन्ने तपाईहरुको मनमा क्वेसन छ भने चाहिँ यसले जुन क्वार्टर फोरको रिपोर्ट प्रकाशन गर्यो यो क्वार्टर फोरको रिपोर्टको रियाक्सन हो है त। किन यति धेरै बढ्यो त भनेर तपाईलाई म अहिले एकछिनमा भन्छु। किन यति धेरै बढ्नुपर्ने कारण के थियो भनेर चाहिँ सबै कुरा तपाईहरुलाई म वान बाई वान भनिदिन्छु। र तपाईहरुले मैले अहिले भन्दै गरेको छु, तपाईहरुले यदि कुनै पनि कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने तपाईले एभ्री क्वार्टरको रिपोर्ट चाहिँ तपाईहरुले हेर्नुपर्ने हुन्छ है त। तपाईहरुले ऱ्यान्डमली आफूले हार्ड अर्न गरेको मनीलाई चाहिँ ऱ्यान्डमली कतै इन्भेस्ट गर्न मिल्दैन र यदि गर्नुहुन्छ भने त्यो आफ्नै रिस्कमा गर्नु होला है त। र तपाईहरुलाई अब धेरै ढिला नगरिकन म महुली लघुवित्त वित्तीय संस्थाको महुली लघुवित्तको चौथो त्रैमासिक Q4 को रिपोर्टको नतिजा विश्लेषण गर्न जाँदैछु। र यहाँ तपाईले देख्न सक्नुहुन्छ मेजर हाइलाइट, हामीलाई जे जे चाहिन्छ त्यो मात्रै हामी विश्लेषण गर्छौँ, अरू नचाहिने कुरा हामीले नबुझ्ने, तपाईहरुले आम सर्वसाधारणले नबुझ्ने कुराहरू चाहिँ हामी भन्दैनौँ है त। सबैले बुझ्ने भाषामा म वान बाई वान तपाईहरुले एनालाइसिस गरेर गर्नेछु है त। र यो कम्पनीले चाहिँ यो पालि एकदम उत्कृष्ट नतिजा चाहिँ ल्याएको छ क्वार्टर फोरको रिपोर्टमा। तपाईहरुले यहाँ डिफरेन्समा यो 81-82 र 82-83 यो एक वर्षको बिचको डिफरेन्स, यो 82-83 भनेको अघिल्लो वर्ष यो वर्षको हो भने योभन्दा अघिल्लो वर्षको चाहिँ 81-82को हो है त। र यस कम्पनीले चाहिँ खुद नाफामा 1036% ले बढुवा दिएर 19 करोड रुपियाँ पुर्याएको छ है त। तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ 19 करोड नेट प्रफिट 19 करोड पुगेको छ यो कम्पनीको। पहिला चाहिँ कति 1.70 करोड, 1 करोड 70 लाख जस्तो मात्र थियो भने अहिले चाहिँ 19 करोड पुर्याएको छ भनेपछि यो त एकदमै राम्रो कुरा हुन गयो होइन त। र यो गत वर्षको सोही अवधिमा यो त्यही 1 करोड 70 लाख, 1 करोड 70 लाख मात्रै थियो, अहिले चाहिँ 19 करोड पुग्यो भनेपछि एकदम राम्रो पर्फर्मेन्स गरेको छ योपालि। र सञ्चालन नाफा पनि यसले बढाएको छ है त। सञ्चालन नाफा चाहिँ यसले 2.23 करोडबाट 27 करोडसम्म पुर्याएको छ है त। 2.23 करोडबाट 27 करोड पुर्याएको छ, जुन चाहिँ 1135% हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अपरेटिङ प्रफिट पनि यसले बढाएको छ भने नेट इन्ट्रेस्ट आम्दानी पनि यसले 39%ले बढाएको छ है त। नेट इन्ट्रेस्ट इन्कम पनि यसले 39%ले चाहिँ यसले बढाएको छ। र इम्पेयरमेन्ट चार्ज पनि यसले 93.85%ले घटाएको छ है त। यो राम्रो कुरा हो है, धेरै राम्रो कुरा हो। यो भनेको मतलब चाहिँ खराब कर्जाको खर्च चाहिँ धेरै कम भएको छ है त यो कम्पनीको, भनेपछि यो राम्रो कुरा रह्यो। र यसले ऋण लगानी पनि राम्रो गरेको छ। ऋण लगानीमा यसले 20.66%को चाहिँ वृद्धि गरेको छ ऋण लगानीमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ loan and advances to the customer भनेको छ, यहाँनिर यो 20.66%को चाहिँ बढुवा आएको छ, यो चाहिँ राम्रो कुरा हो। र अर्को भनेको चाहिँ निक्षेप, निक्षेप भनेको डिपोजिट, डिपोजिट पनि बढाएको छ यसले। यस डिपोजिट चाहिँ 13%ले चाहिँ बढाएको छ है त। डिपोजिट यहाँ तपाईँले यहीँ देख्नुहुन्छ डिपोजिट फ्रम कस्टमर यो 13%ले बढेको छ, यो चाहिँ एकदम राम्रो कुरा पनि हो। ऋण लगानी बढाएको छ, डिपोजिट बढाएको छ, नेट इन्ट्रेस्ट इन्कम बढाएको छ, अपरेटिङ प्रफिट बढाएको छ, नेट प्रफिट बढाएको छ भनेपछि एकदम राम्रो। तपाईँले अहिले मैले देखाएँ 88% आज किन बढ्यो भने तपाईँले अहिले थाहा पाइ नै हाल्नुभयो। र यसले चाहिँ इपिएस 49.88 पुर्याएको छ है त। गत वर्ष यसको 4.60 थियो र अहिले चाहिँ 49.88 भनेपछि एकदम राम्रो बढाएको छ। र बुक भ्यालु पर सेयर पनि 227 पुर्याएको छ। बुक भ्यालु पर सेयर तपाईँले देख्न सक्नुहुन्छ यो इपिएस 49.88 भनेको 984%ले चाहिँ यसले बढाएको छ भने क्यापिटल एडिक्वेसी रेसियो 10.61%ले बढाएको छ।
र अर्को भनेको चाहिँ नाफा किन यति धेरै बढ्यो भनेर तपाईँहरूले सायद थाहा पाइसक्नुभयो होला। यसले नेट इन्ट्रेस्ट आम्दानीमा चाहिँ एकदम उल्लेख्य रूपमा वृद्धि गरेको छ भने खराब कर्जा व्यवस्थापनका लागि जुन त यिनीहरूले छुट्याउँछ, कम्पनीले छुट्याउँछ इम्पेयरमेन्ट चार्ज, यसलाई चाहिँ एकदम घटाउन एकदमै यो राम्रो रिजल्ट चाहिँ निकालेको छ। यसले चाहिँ इम्पेयरमेन्ट चार्ज करिब 94%ले चाहिँ यसले घटाएको छ है त। यो चाहिँ मलाई एकदम मन परेको कुरा हो। र सञ्चालन नाफामा पनि एकदम ठुलो सुधार आएको छ भने नाफामा चाहिँ असाधारण नै वृद्धि भन्न मिल्छ है त। र इपिएस पनि निकै बलियो बन्दै गएको छ र एनपिएल चाहिँ यसको घट्दैछ है त। एनपिएल पनि घट्दै गएको छ, जसले चाहिँ सम्पत्ति गुणस्तर चाहिँ सुधारिएको जस्तो देखाउँछ है त। र अर्को अब यो हुँदै गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा के हुनसक्छ त यो कम्पनीको लागि भन्दाखेरि यहाँ तपाईँले नन पर्फर्मिङ लोन हेर्नुहोस् त, पहिला 12बाट 9मा त आयो, यो राम्रो पक्ष हो होइन, घटायो, यो राम्रो पक्ष हो। यसले गर्दाखेरि रिटेन अर्निङमा पनि सपोर्ट भयो, नेट प्रफिटमा पनि सपोर्ट भयो। तर 9 भनेको स्टिल भेरी हाई है। यो 9 एनपिएल भनेको चाहिँ एकदम धेरै नै मान्छु म चाहिँ होइन। तर अहिले अब यो जुन लघुवित्त कम्पनीहरू चाहिँ जुन अवस्थाबाट गुज्रिएको छ त्यो अनुसार चाहिँ अब यो घटाउँदै लानु भनेको चाहिँ हामीले एउटा पोजिटिभ पार्ट पनि लिनु मिल्यो, तर कम्पनीले चाहिँ यो कुरामा पनि सुधार गर्नुपर्ने चाहिँ देखिन्छ है त। र पी रेसियो हालको बजार मूल्य यसको 1200 कति छ, यसको मूल्य कति छ भन्दा चाहिँ 1317 पुगेछ होइन, 1317 छ। र यसको यो यसमा चाहिँ अपडेट भएको रहेछ, अपडेट भएपछि गर्नुला। र तर यसले चाहिँ अब हामीले ओभरअलमा भन्दाखेरि चाहिँ महुली लघुवित्तको क्वार्टर फोरको रिपोर्ट चाहिँ हामीले बुलिस मान्न सकिन्छ। त्यो अनुसार आज मार्केट पनि बढेको छ र नाफा, इपिएस, सञ्चालन नाफा र सम्पत्ति गुणस्तरमा उल्लेखनीय सुधार पनि यसको भएको छ। र तर आगामी त्रैमासमा भने चाहिँ यसले एनपिएललाई घटाउँदै लग्यो र इम्पेयरमेन्ट खर्च चाहिँ कम गराउँदै गयो भने चाहिँ थप चाहिँ यो कम्पनीको लागि चाहिँ राम्रो हुने देखिन्छ। र अहिलेको लागि चाहिँ यो क्वार्टर फोरको रिपोर्ट हेर्दा चाहिँ एकदम राम्रो देखिन्छ, यो कम्पनी राम्रो पर्फर्मेन्स गरेको देखिन्छ। र तपाईँहरू यदि लगानी गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ अब आउने क्वार्टर, अब अर्को क्वार्टर फर्स्टको रिपोर्टहरू जुन आउँछ त्यो पनि निहाल्दै गर्नुहोला र नन पर्फर्मिङ लोनमा क्रमिक रूपमा सुधार गर्दै गयो, यस्तै अनुसारको रिपोर्ट प्रकाशन गर्दै भने यो कम्पनीलाई एकदम राम्रो हुन्छ, तपाईँहरूको लगानी एकदम सुरक्षित हुन्छ। र अहिलेको लागि चाहिँ यो कम्पनी लगानी गर्नेको लागि चाहिँ राम्रै देखेको छ, राम्रो पर्फर्मेन्स गरेको छ। तर हामीले निरन्तर रूपमा चाहिँ यो कम्पनीलाई निगरानीमा चाहिँ राख्नुपर्छ यदि हामीले चाहिँ यसमा कम्पनीमा चाहिँ लगानी गर्ने हो भने है त। र आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो एनालाइसिस कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र हामीले आजै आइसिएफसी फाइनेन्सको पनि एउटा क्वार्टर फोर रिपोर्ट एनालाइसिस भिडियो हालिसकेका छौँ, त्यो पनि हेरिदिनु होला। र अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।